नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको सुरुवात गरौं प्रमुख हेडलाइन्सहरूबाट। राज्यको 6वटै जिल्लामा अब तैनाथ गरिनेछ अग्निशमन वाहन। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले 13वटा वाहनलाई झण्डा देखाएर गराउनुभयो प्रस्थान। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले भारतीय क्रिकेट टोलीलाई दिनुभयो बधाई। खेलाडीहरूले मुख्यमन्त्रीबाट पाए विश्वका सर्वश्रेष्ठ खेलाडीको संज्ञा। सोनाम छोडेन भोटिया बनिने सम्माननीय मुख्यमन्त्रीकी कानुनी ओएसडी नियुक्तिलाई लिएर मुख्यमन्त्रीप्रति गरिने कृतज्ञता प्रकट। पाल्जर स्टेडियमको इन्डोर हलमा 3 दिवसीय टाइक्वान्डो प्रतियोगिताको समापन। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राईको विशेष उपस्थिति अनि मन्त्री राजु बस्नेतको थियो मुख्य आतिथ्य। पीएचई र जलस्रोत विभागको सेवा प्रवाहमा समय अनुकूलताको महत्त्वमा मन्त्री सोनाम लामाको जोड। विभागको मुख्य कार्यालयहरूको मन्त्री लामाले गरे आकस्मिक भ्रमण। मन्त्री भोजराज राई अनि विधायक सतीश चन्द्र राई नेतृत्वको शीर्ष टोलीले नाम्ची बजारको गरे स्थलगत निरीक्षण। टासिडिङ गुम्बामा बुम्सु महोत्सव आयोजना गरिने। क्षेत्र विधायक तथा मन्त्री छिरिङ टी भोटियाको अध्यक्षतामा समन्वय बैठक सम्पन्न। चिङथाङ डाँडागाउँमा नवनिर्मित सामुदायिक भवनको उद्घाटन गरिने। क्षेत्र विधायक तथा सल्लाहकार लोकनाथ शर्माले स्थलगत निरीक्षण गरेर निहाले पूर्वाधारको गुणवत्ता। अनि विद्युत विभागका सल्लाहकार तथा क्षेत्र विधायक सञ्जित खरेलको अध्यक्षतामा नाम्ची जिल्लामा समन्वय तथा राजस्व बैठक सम्पन्न। राजस्व आर्जनमा सुधार ल्याउन प्रयास र दक्षता बढाउनु पर्ने कुरामा खरेलको जोड। अब समाचार विस्तारमा। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज बिहान सिक्किम अग्नि एवं आपतकालीन सेवा विभाग अन्तर्गत 13वटा नयाँ फायर टेन्डरहरूलाई गान्तोकको रिज पार्क परिसरदेखि झण्डा देखाएर प्रस्थान गराउनुभयो। यी वाहनहरूले आपतकालीन अवस्थामा नागरिकहरूको सुरक्षा र संरक्षण सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मुख्यमन्त्रीले बताउनु भएको छ। अग्नि नियन्त्रक वा नागरिक कानून प्रवर्तनको रूपमा सेवा पुर्याउने हाम्रा पुलिस कर्मचारीहरूको प्रतिबद्धता र समर्पणको गहिरो प्रशंसा गर्दछु भन्दै मुख्यमन्त्रीले जीवन र सम्पत्तिको सुरक्षामा उनीहरूको अथक प्रयासको सर्वोच्च मान्यता रहने उल्लेख गर्नुभएको छ। उनीहरूलाई थप सहयोग र उत्प्रेरित गर्न वर्तमान सरकारले उनीहरूको कल्याण र व्यावसायिक वृद्धि बढाउने उद्देश्यले विशेष वित्त पोषण पहलहरू सुरु गरेको मुख्यमन्त्रीले बताउनु भएको छ। यी उपायहरूले उनीहरूको मनोबल बढाउने मात्र होइन, तर उनीहरूलाई अझ बढी दक्षता र समर्पणका साथ आफ्नो कर्तव्य पालन गर्न सशक्त बनाउनेछ। हामी हाम्रो आपतकालीन प्रतिक्रिया प्रणालीलाई सुदृढ गर्न र हाम्रा बहादुर अधिकारीहरूसँग प्रभावकारी रूपमा जनताको सेवा गर्न आवश्यक संसाधनहरू छन् भन्ने सुनिश्चित गर्न प्रतिबद्ध छौँ, मुख्यमन्त्रीले उल्लेख गर्नुभएको छ। पुलिस महानिर्देशक अक्षय सचदेवाले आफ्नो सम्बोधनमा विभागप्रति सम्माननीय मुख्यमन्त्रीद्वारा गरिएको सहयोगको निम्ति आभार व्यक्त गरे। विभाग अन्तर्गत 13वटा नयाँ फायर टेन्डरहरू थपिएको जानकारी गराउँदै आगलागीको आपतकालीन व्यवस्थापनमा विभागले गरेको अनुकरणीय प्रयास र प्राकृतिक विपत्तिको समयमा महत्त्वपूर्ण भूमिकाको प्रशंसा गरे। उनले सिक्किममा अग्नि सेवा पहुँचमा थप सुधार गर्न जालीपुल मल्लीमा पनि 2 नयाँ फायर स्टेसनहरू निर्माण गर्ने जानकारी गराए। कार्यक्रममा अग्निशमन र एसडीआरएफका कर्मचारीहरूद्वारा आयोजित ड्रिल प्रदर्शनको साथै अग्निगानको प्रस्तुति पनि समावेश गरिएको थियो। यसअघि स्वागत मन्तव्यसँगै संक्षिप्त प्राविधिक प्रतिवेदन दमकल सेवाका निर्देशक खिलवर्ण गुरुङले प्रस्तुत गरेका थिए। उल्लेखनीय छ, यी नयाँ 13वटा फायर टेन्डर आजदेखि विभिन्न अग्निशमन केन्द्रमा तैनाथ गरिएको छ। मुख्यमन्त्रीले यी उपकरणहरूको निरीक्षण र फ्ल्याग अफ गरेपछि यी फायर टेन्डरहरू विभिन्न स्थानमा रहेका फायर स्टेसनमा पठाइएको छ। सिक्किम पुलिसको तत्वावधानमा आयोजित यस कार्यक्रममा मुख्य सचिव आर तेलाङ, सिक्किम पुलिस र अग्निशमन विभागका अधिकारी र कर्मचारी अनि एसडीआरएफका जवानहरूको उपस्थिति रहेको थियो। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले भारतीय पुरुष क्रिकेट टोलीलाई आईसीसी च्याम्पियन्स ट्रफी 2025 मा रोमाञ्चक फाइनलमा न्युजिल्यान्डलाई पराजित गर्दै अभूतपूर्व जित हासिल गरेकोमा बधाई दिनुभएको छ। यो जितले उनीहरूको समर्पण, लचिलोपन र अटल भावनालाई प्रमाणित गर्दछ, जसले उनीहरू विश्वका सर्वश्रेष्ठ खेलाडीहरूमध्ये एक हुन् भनेर फेरि एकपटक प्रमाणित गरेको उल्लेख गर्नुभएको छ। राष्ट्रले प्राप्त गरेको यो ऐतिहासिक उपलब्धिको अवसरमा टोलीलाई निरन्तर सफलता र भविष्यमा धेरै गौरवशाली क्षणहरूको लागि शुभकामना व्यक्त गर्दछु भनी मुख्यमन्त्रीले आफ्नो सामाजिक सञ्जाल पृष्ठमा उल्लेख गर्नुभएको छ। सोनाम छोडेन भोटिया सम्माननीय मुख्यमन्त्रीकी कानुनी ओएसडी नियुक्त भएकी छन्। नियुक्तिपछि भोटियाले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङलाई भेट्न पाउनु र उहाँको ओएसडी कानुनीका रूपमा नियुक्त हुन पाउँदा आफ्नो व्यक्तिगत कृतज्ञता प्रकट गरेकी छन्। उनले मुख्यमन्त्रीसँग भेट्न पाउनु अनि यस महत्त्वपूर्ण पदमा नियुक्ति प्राप्त गर्नुलाई सम्मान र सौभाग्यको विषय रहेको बताएकी छन्। मुख्यमन्त्रीले आफूप्रति गर्नुभएको विश्वासका लागि पनि भोटियाले कृतज्ञता प्रकट गरेकी छन्। कानुनी कार्यक्षेत्रमा आफ्नो योगदान दिन दृढ संकल्पका साथ अघि बढ्ने प्रतिबद्धता पनि उनले जाहेर गरेकी छन्।
राजधानी गान्तोक स्थित पाल्जर स्टेडियमको इन्डोर हलमा गत 8 मार्चदेखि आयोजित 3 दिवसीय 24औं स्टेट क्योरुगी अनि 14औं स्टेट पुम्से टाइक्वान्डो, 24औं स्टेट पुम्से टाइक्वान्डो च्याम्पियनसिप तथा ओपन च्याम्पियनसिपको आज समापन भयो। सिक्किम एमेच्योर टाइक्वान्डो एसोसिएसन साटाको तत्वावधानमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ अनि उहाँकी धर्मपत्नी श्रीमती कृष्ण राई गोलेको सहयोगमा आयोजित यो च्याम्पियनसिपको समापन अवसरमा सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई विशेष रूपमा उपस्थित रहनु भएको थियो। खेल तथा युवा मामिला विभागका मन्त्री राजु बस्नेत मुख्य अतिथिका रूपमा उपस्थित थिए। यसैगरी मुख्यमन्त्रीका राजनीतिक सचिव विकास बस्नेत, एसकेएम पार्टीका प्रवक्ता सञ्जय दिलपाली राई लगायत अन्य उपस्थित थिए। प्रतियोगिताको समापन अवसरमा विविध विधामा प्रतिस्पर्धाहरू माझ भिडन्त भएको थियो भने मुख्यमन्त्रीकी सुपुत्री प्रक्रिया तामाङले पनि यो प्रतियोगितामा सहभागिता जनाएकी थिइन्। प्रतियोगितामा राज्यभरिका गरी लगभग 650 भन्दा अधिक प्रतियोगीहरूले भाग लिएका थिए भने खुल्ला वर्गमा सिक्किम लगायत सिलगढी र दार्जिलिङका खेलाडीहरूले पनि अंशग्रहण गरेका थिए। प्रतियोगिताको समापन अवसरमा सबै विजयी खेलाडीहरूलाई ट्रफी, प्रमाणपत्र एवं पारितोषिक वितरण गरियो। सिक्किम सरकारको धर्म मामिला, जनस्वास्थ्य अभियान्त्रिकी, पीएचई र जलस्रोत विभागका मन्त्री सोनाम लामाले आज पीएचई र जलस्रोत विभागहरूको मुख्य कार्यालयहरूको आकस्मिक भ्रमण गरे। निरीक्षणका क्रममा मन्त्री लामाले सेवा प्रवाहमा समय अनुकूलताको महत्त्वमा जोड दिँदै अधिकारीहरूसँग अन्तर्क्रिया पनि गरे। कार्यकुशलताप्रति सरकारको प्रतिबद्धता दोहोर्याउँदै मन्त्रीले सार्वजनिक सेवा र पूर्वाधारका काममा इन्स्ट्यान्ट डेलिभरीको सिद्धान्त अवलम्बन गर्न सबै कर्मचारीलाई निर्देशन दिएका छन्। जनताको गुनासो र विकासका कामलाई अविलम्ब सम्बोधन गर्ने गरी सक्रिय र परिणाममुखी दृष्टिकोण अपनाउन मन्त्री लामाले आग्रह गरेका छन्। सिक्किम सरकारका सहरी विकास विभागका मन्त्री भोजराज राई अनि नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रका विधायक सतीश चन्द्र राई साथै नाम्ची नगर पञ्चायत अध्यक्ष गणेश राई लगायत नगर परिषदका पार्षद सहित विभागीय अधिकारीहरूले Namchi shopping complex, taxi stand र बजार परिसरको संयुक्त निरीक्षण गर्दै आवश्यक जायजा लिएका छन्। नाम्ची बजारमा पूर्वाधार विकास र मर्मत सम्भारमा राज्य सरकारको कटिबद्धतालाई भ्रमणले उजागर गरेको छ। निरीक्षणले पूर्वाधार परियोजनाहरूको गुणस्तर र सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मन्त्रीले यहाँ पसल थाप्ने व्यापारीहरूलाई मान्छे हिँड्ने बाटो जोगाएर पसल राख्न अनि आफ्नो परिसरलाई सफा राख्न आग्रह गरेका छन्। क्षेत्र विधायक तथा मन्त्री छिरिङ टी भोटियाले गेजिङ जिल्लाको याक्सुम टासिडिङ निर्वाचन क्षेत्र अन्तर्गत टासिडिङ गुम्बामा आगामी बुम्छु महोत्सवलाई लिएर एउटा महत्त्वपूर्ण बैठकको अध्यक्षता गरे। मन्त्रीसँग जिल्लापाल तेन्जिङ डी डेन्जोङपा, महकुमा अधिकारी सीएस लिम्बू, खण्ड विकास अधिकारी एसएम लिम्बू, पूर्व सल्लाहकार आरएस लामा, सीएलसी अध्यक्ष नन्दु गुरुङ, जिल्ला पञ्चायत वीरेन्द्र गुरुङ, पञ्चायत अध्यक्षगण, सदस्यहरू, लामाहरू, प्रहरी कर्मचारी र विभागीय अधिकारीहरू सामेल थिए। समन्वय सभा विभिन्न संस्था र अधिकारीहरूको सक्रिय सहभागितामा महोत्सवका लागि सहज व्यवस्था सुनिश्चित गर्न केन्द्रित रहेको थियो। गेजिङ बर्मेक समष्टिको याङसुम ग्राम पञ्चायत एकाइ अन्तर्गत चिङथाङ डाँडागाउँमा नवनिर्मित सामुदायिक भवनको विधिवत उद्घाटन गरिनुपर्ने विषयलाई लिएर आज समष्टि विधायक तथा सल्लाहकार लोकनाथ शर्माले स्थलगत निरीक्षण गरे। उनका साथमा जिल्ला पञ्चायत रामकुमार राई, जिल्ला पञ्चायत राजकुमार राई, ग्राम पञ्चायत अध्यक्ष सोमकुमार राई र तिलमाया दर्जी, उपाध्यक्ष विनय किशोर राई, सदस्यगण, खण्ड विकास अधिकारी कैलाश गुरुङ, विभागीय प्रतिनिधि र अन्यको उपस्थिति रहेको थियो। विधायक शर्माले विभागलाई पूर्वाधारको गुणवत्तालाई ध्यानमा राखिनुपर्ने र रहल निर्माण कार्य शीघ्र गरिनुपर्ने कडा निर्देशन दिए। यसरी नै ग्रामीण स्तरमा गरिनुपर्ने महत्त्वपूर्ण निर्माण कार्यलाई प्राथमिकता दिनुपर्ने विधायक शर्माले पञ्चायतगणलाई आग्रह गरेका छन्। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको मार्गदर्शनमा आज नाम्ची जिल्ला सर्कलमा विद्युत विभागको एक महत्त्वपूर्ण समन्वय एवं राजस्व बैठक सम्पन्न भयो। विधायक तथा विद्युत विभागका सल्लाहकार सञ्जित खरेलको अध्यक्षतामा भएको बैठकमा ऊर्जा विभागका सचिव राजस्व, प्रमुख मुख्य अभियन्ता राजस्व, विद्युत विभाग र प्रमुख अधिकारीहरू उपस्थित थिए। प्रधान मुख्य अभियन्ता राजस्व टीटी भोटियाले नाम्ची सर्कलको राजस्व र ऊर्जा खपतको बारेमा विस्तृत प्रस्तुति पेश गरे भने राजस्व सचिव विकास देवकोटाले प्रभावकारी राजस्व प्राप्तिको महत्त्वमाथि प्रकाश पारेका थिए। उनले स्मार्ट मिटर जडानको महत्त्वमा प्रकाश पार्दै यसले ऊर्जा व्यवस्थापनमा उल्लेखनीय सुधार आउने, राजस्व सङ्कलनलाई चुस्त दुरुस्त बनाउने, राजस्व चुहावट घटाउने र प्रणालीको समग्र दक्षतामा योगदान पुग्ने बताए। सल्लाहकार सञ्जित खरेलले राज्यको विकास र प्रगतिमा राजस्व सङ्कलनको महत्त्वपूर्ण भूमिकामा जोड दिँदै राज्यको पूर्वाधारको मर्मत सम्भार र स्तरोन्नतिका लागि मात्र नभई चालु र भविष्यका विकास परियोजनालाई सहयोग पुर्याउन पनि राजस्व सङ्कलन र व्यवस्थापन आधारभूत भएको बताए। एक सुसंगत र मजबुत राजस्व प्रवाहले प्रत्येक घरमा बिजुलीको निर्बाध आपूर्ति सुनिश्चित गर्दछ र समृद्ध र आत्मनिर्भर सिक्किमको दृष्टिकोणलाई समर्थन गर्दछ भन्दै सल्लाहकार खरेलले राजस्व भुक्तानीको महत्त्व बुझ्न स्थानीय समुदायलाई संलग्न गराउनु पर्नेमा जोड दिएका छन्। सल्लाहकार खरेलले सबै प्रधान अभियन्ता एसई र डिभिजनल अभियन्ता डीडीलाई फिल्ड भिजिटमा संलग्न हुन, समुदायसँग प्रत्यक्ष रूपमा सम्पर्क गरी राजस्व संकलन प्रक्रियाबारे जानकारी दिन अनि कुनै पनि चिन्तालाई सम्बोधन गर्न आग्रह गरे। उनले सबै अधिकारी एवं कर्मचारीहरूलाई उनीहरूको समर्पण र कडा परिश्रमको प्रशंसा गर्दै कार्यालय परिसरमा सरसफाई कायम गर्नुपर्नेमा जोड जोड दिए। नाम्ची जिल्ला सर्कलका टोलीलाई विशेष गरी राजस्व प्राप्तिका लागि लगनशील भएर काम गर्न निर्देशन दिँदै यस क्षेत्रमा राजस्व आर्जनमा सुधार ल्याउन प्रयास र दक्षता बढाउनु पर्नेमा जोड दिएका छन्। सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोलेको परिकल्पना विशेष गरी सुनौलो र समृद्ध सिक्किमको लागि विपास दृष्टिकोणको सल्लाहकार खरेलले आफ्नो सम्बोधनमा उल्लेख गरे। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।